ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथको क्लासमा। र अब आज हामी सर्कल भन्ने जुन हामी च्याप्टर पढ्दै थियौँ, त्यसलाई नै हामी अघि बढाउँछौँ। हामीले हिजो सर्कल भन्ने च्याप्टरमा जुन चारवटा थियोरमहरू पढ्यौँ र त्यसको एक्सपेरिमेन्टल प्रुफहरू पनि पढ्यौँ। अब आज चाहिँ अलिकति हाम्रो छोटो क्लास रहनेछ, अलि मेरो अलिक काम छ। सो अब इक्जाममा सोध्ने मोडलका केही क्वेसन्सहरू हामी हेरौँ। सर्कलका केही इक्जाममा सोध्ने, यो मैले सेट क्वेसनबाटै लिएर आएको क्वेसनहरू छन्। त कस्तो क्वेसनहरू आउने रहेछ तिमीहरूले थाहा पाइहाल्छौ। अब हेर, तिमीहरूलाई यहाँ एक्जाममा जेनरली कम्पलसरी म्याथको के हुन्छ, ग्रुप के अरे एउटा क्वेसनमा एबिसिडी भनेर त्यसरी तपाईँलाई दिन्छ।
सर।
हजुर हजुर।
त्यो अनिल भन्ने भाइलाई नि सम्झाइदिनु, रिस उठाउँदैछ मलाई।
बाबु अनिल किन जिस्काउँछ त्यसरी?
मैले त के स्वागत।
ल, मैले तिमीलाई
तिमी जस्तो नि गोबर गणेशबाट घोचुबाट मलाई स्वागत चाहिँदैन, चुपाएर बस। सर सम्झाइदिनु, नभए मेरो मुखबाट के के निस्किहाल्छ अहिले फेरि।
नै त्यो अनिल भन्ने मान्छे त जिस्किन आएको हो क्या यो क्लासको, कसरी कसले लिङ्क पठाउँछ, तिमीहरू जो स्टुडेन्टहरू छौ, तिमीहरू स्टुडेन्टहरू मध्येकै कसैले चाहिँ उसलाई लिङ्क पठाएर ऊ आएको हो, खासमा ऊ क्लासमा जिस्काउन आएको हो। मैले उसलाई अहिले क्लासबाट रिमुभ गरिदिइसकेँ, ब्लक गरिदिइसकेँ। अब
अहिले सर यो म्याथ क्लासमा अहिले सबजना चुप लाएर बसेको छ नि, सबको अहिले साँप सुँघिहालेको छ मुखमा, अहिले त कसैको पनि आवाज निस्किँदैन, लेकिन साइन्स पिरियडमा सबजना कुकुर जस्तै बोल्न थाल्छन्।
त्यो त साइन्स म्यामलाई भन्नुपर्छ नि, त्यो त मैले कसरी कन्ट्रोल गर्नु भन त ल, होइन म
अहिले चुप लाएर बसेको छन्, लेकिन त्यो पिरियडमा कुकुर जस्तै सब भुक्न थाल्छन्।
ए चुप।
अरूले बोल्दै गर्छन्, आफूले वास्ता गर्ने होइन।
अनि हामीले बुझेन भने सोध्दैनौ, कति बोल्या त?
आफूले वास्ता नगर्ने हो कि भइहाल्यो त, त्यति भएपछि भइहाल्यो। सौर्य तिमी पनि त्यसरी बोल्नु हुँदैन है, तिमी क्लासमा छौ नि। ल झगडा गर्नु हुँदैन क्या केटाकेटी हो। अब अहिले यस्तै उस्तै हो, पछि गइसकेपछि थाहा पाउँछौ साथीहरूको महत्त्व। अहिले पो यस्तो रिस उठ्छ, यस्तो उस्तो हुन्छ, पछि एक्लै भइन्छ, साथीहरू पनि कोही हुँदैनन्, कोही कता कोही कता पुग्छन् होइन, त्यतिखेर साथीको याद आउँछ। त एउटा जिस्काउने साथी पनि मन पर्न थाल्छ त्यति बेला। त्यो जिस्काउने साथी भइदिएको भए पनि त अलिकति खुसी साट्न हुन्थ्यो भन्ने हुन्छ क्या। पछि गएर तिमीहरू जब बिएससी गर्छौ त्यसपछि तिमीलाई बल्ल थाहा हुन्छ त्यस्तो कुराहरू होइन। मलाई थाहा भयो नि त त्यस्तो कुरा, अहिले म त्यो फेजमा छु। त्यही भएर त्यस्तो अहिले मनमा नलिने। अब यो अहिलेको तिमीहरूको टाइमको उमेरको केटाकेटीहरूको जस्तो बानी हो नि त होइन, त्यो उमेरले गरेको कुरा हो, त्यो जिनको कुरा हो होइन, हर्मोनको कुरा हो। त्यही भएर चाहिँ त्यस्तो कुरा भन्छन्। तर आफू पनि सावधान रहने है। तिमीहरू कोही त्यस्तो नराम्रो कुरा गर्दैछौ भने पछि कुनै केटीले अथवा कसैले पुलिसमा गएर कम्प्लेन गरिदियो भने तिमीहरू फस्छौ है। जसले गाली गरिराखेका छौ, जे पाइ त्यही भनेका छौ, तिमीहरूलाई अहिले थाहा छ कि थाहा छैन, साइबर नियम आएको छ, 4 वर्ष भयो, एकदम कडा साइबर नियम छ। अनि नेपालमा झन् के छ, महिलाहरूको एकदमै ठुलो छ। हेर, तिमीहरूले महिलाहरूलाई छुयौ आज, केही गरेर छुयौ तिमीले आज, 5 वर्षपछि त्यही महिलाले यसले मलाई आफूले नगरिकन मेरो इच्छा विपरीत मलाई छोएको थियो भनेर मुद्दा हालिदियो भने प्रमाण पुगेपछि तिमीहरू पुग्छौ जेल। त्यस्तो खतरनाक हुन्छ। त्यही भएर आफूले नराम्रो काम पनि नगर्ने र नराम्रो पनि नमान्नु है त। ल ल, त्यसो भए अब क्वेसनतिर जाउँ है हामी। के छ हेर त क्वेसनमा, the central angle APC and the circumference angle ABC standing on the same arc AC of a circle ABC। अब हेर, यहाँ ना फिगरको तिमीहरूलाई अलरेडी नाम दिएकै छ है त, जे नाम दिएको छ त्यही अनुसार तिमीहरूले फिगर बनाउनु पर्यो। यहाँ के भनेको छ, सेन्ट्रल एङ्गल एपिसी। हेर है त, यो भयो सर्कल। अब यहाँ हामीलाई सर्कलको सेन्टर के हो त थाहा पाउनु पर्यो नि त होइन। हेर यहाँ के भनेको छ, आर्क एसी आर्क भनेको छ अनि सेन्ट्रल एङ्गल एपिसी भनेको छ। भनेपछि आर्क एसी भनेको यस्तो आर्क भयो, एसी आर्क भयो। अब सेन्ट्रल एङ्गल एपिसी कसरी हुन्छ त भन्दा बिचमा सेन्टर भयो भने एपिसी हुन्छ होइन। दिएको नाम अनुसार फिगर बनाउन जान्नुपर्छ है। तिमीहरूले फेरि जस्तो भए त्यस्तो एपिसी लेख्न पाइएन, यहाँ आर्क एसी नै हुनु पर्यो, सेन्ट्रल एङ्गल एपिसी नै हुनु पर्यो। अर्को सर्कुमफरेन्सको एङ्गल एबिसी। अब एबिसी भनेपछि एउटा यहाँ काहीँ बी भन्ने पोइन्ट राखेँ, यसरी सर्कुमफरेन्समा एङ्गल बनिएको छ एबिसी, ठिक छ। ल अब के भनिराखेको छ हेर है त क्वेसनमा, write the central angle APC in terms of the angle at the circumference ABC। मतलब सेन्ट्रल एङ्गललाई सर्कमफरेन्सको एङ्गल यानि कि इन्स्क्राइब्ड एङ्गलमा लेख भनेको छ। मतलब तिमीहरूलाई सोधेको के हो भने थियोरम सोधिराखेको छ क्या, रिलेसन सोधिराखेको छ। सेन्ट्रल एङ्गल र इन्स्क्राइब्ड एङ्गलको रिलेसन के हुन्छ? अब यो एपिसी र यो एङ्गल एपिसी र यो एङ्गल एबिसी को रिलेसन के छ भन त ल। एपिसी र एबिसी को रिलेसन के छ भन्दा 2 को एमा angle APC is equal to 2 times angle ABC। यो रिलेसन हामीले पढेको कुरा हो, काम तमाम भयो। नेक्स्ट क्वेसन 2 को B, if the central angle APC is equal to यति and angle at circumference is equal to यति, find the value of x भनौँ। त के भनेको छ? एङ्गल एपिसी बराबर दिएको छ 4x plus 6 degree, angle ABC दिएको छ 3x minus 7 degree हो। Then find the value of x भनेर भनौँ। अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ? हामीलाई थाहा छ एङ्गल एपिसी भनेको 2 टाइम्स एङ्गल एबिसी हुन्छ। अनि रिजन पनि लेखिदिनु है, के रिजन लेखिदिनु पर्यो? The central angle is double of the inscribed angle standing on the same arc भन्ने जुन थियोरम छ नि, थियोरम जस्ताको तस्तै कपी गर्न बिर्सिनु हुँदैन है। त्यो थियोरम चाहिँ सट्ट लेखिहाल्नै पर्छ। मलाई यसो गर्मी भयो पङ्खा खोल्नु। ल यक्सको भ्यालु निकालेर त सबैले अब कति आउँछ भन मलाई। यक्सको भ्यालु निकालेर भन त कति आउँछ? सबैले एक्सको भ्यालु निकाल त। ल भन भन।
10 आउँछ सर।
10 डिग्री आयो। ल हेरौँ है त। एङ्गल एपिसी भनेको 4x plus 6, angle ABC भनेको 3x minus 7। 4
sir 10 आयो।
6x minus 14, 6 plus 14 is equal to 6x minus 4x, 20 is equal to 2x। यक्सको value आयो 10। यो भयो एन्सर। ल यो भयो एन्सर, यो हाम्रो करेक्ट एन्सर। ल अर्कोमा जाउँ। नेक्स्ट क्वेसन के भनिराखेको छ हेर। Explore experimentally relation between central angle APC and circumference angle ABC standing on the same arc AC। ल यो तिमीहरूले गर्न सक्छौ। अब मैले तिमीलाई भनेको थिएँ नि, एउटा एक्सपेरिमेन्टल भेरिफिकेसनको क्वेसन ग्यारेन्टी सोध्छ तिमीहरूलाई, ग्यारेन्टी 200% ग्यारेन्टी सोध्छ। त्यो सोधेको सोधेन? यो तिमीहरूले गर्न सक्छौ नि, मैले गराएको हो नि हिजो तिमीहरूलाई। यहाँ मैले central angle is the double of the inscribed angle भनेर गराएको छु थियोरममा, पहिलो थियोरममै गराएको छु। हो यसरी नै दुईवटा फिगर बनाउने, टेबल बनाउने, प्रोजेक्टरले एङ्गल नापेर लेख्ने, रिजल्ट लेखिदिने, अन्तिममा हेन्स थियोरमको थियोरम लेखिदिने, प्रुफ लेखिदिने, सक्यो। त्यही प्रोसेस है त। त सर्कलको क्वेसनहरू एकदम सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन। अब तिमीहरूले यहाँ हेऱ्यौ भने तिमीहरूलाई सोधेको के रहेछ त भन्दा एउटा एक्सपेरिमेन्टल भेरिफिकेसन सोधेको छ, सोध्छ सोध्छ, जहिले पनि सोध्छ, ग्यारेन्टी हो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने our theorem सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, त्यो भन्न सकिँदैन। Our theorem पहिले पहिले हाम्रो पालामा हामीले एससी दिँदा चाहिँ कस्तो हुन्थ्यो भने our theorem एउटा कम्पलसरी सोध्थ्यो सोध्थ्यो सोध्थ्यो, तर तिमीहरूकोमा चाहिँ सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ। जस्तो तिमीहरूकोमा क्वाड्रिलेटरलबाट हेर त एउटा अनसिन थ्योरम सोध्छ सोध्छ, एउटा सिन थ्योरम, एउटा अनसिन थ्योरम आउँछ आउँछ के। अब अनसिन त भन्न सकिँदैन, त्यो सिन थ्योरम आउँछ आउँछ। त्यस्तै हाम्रो पालिमा चाहिँ त्यति बेला सिन थ्योरम नआउन पनि सक्थ्यो, तिमीहरूको पालिमा आउँछ आउँछ, अलिक सजिलो बनाइदिएको छ थोरै। ल अब अर्को क्वेसन हेरौँ। यहाँ चाहिँ एउटा फिगर पनि दिएको छ, हेर के भनिराखेको छ। A side CD of a cyclic quadrilateral ABCD is extended and exterior angle BC is formed। ल हेर यहाँ यो फिगरको कुरा गरिराखेको छ, यही फिगर यहाँ चाहिँ ABCD भन्ने एउटा साइक्लिक क्वाड्रिलेटरल छ, अनि यहाँ एक्सटेरियर एङ्गल बनेको छ, यो एक्सटेरियर एङ्गल हो। यो एङ्गल, एङ्गल बिसी भनेको एक्सटेरियर एङ्गल, एङ्गल बिएएफ भनेको एक्सटेरियर एङ्गल। एक्सटेरियर एङ्गल भनेको बुझ्छौ? हेर, जस्तो मैले कुनै एउटा क्वाड्रिलेटरल बनाएँ, मैले कुनै एउटा क्वाड्रिलेटरल बनाएँ ल। अब यो क्वाड्रिलेटरलको चारवटा साइड छ, यो चारवटा साइड मध्ये कुनै एउटा साइडलाई तिमीहरू बढाऊ, जुनलाई बढाउँदा पनि भयो। ल मैले तलको साइडलाई यसरी बढाइ एक्सटेन्ड गरिदिएँ, यो एङ्गललाई हामी भन्छौँ एक्सटेरियर एङ्गल। यो एङ्गल भयो एक्सटेरियर एङ्गल। अब हेर ल, मैले यो साइडलाई बढाइदिएँ यसरी यो साइडलाई, यो एङ्गल पनि एक्सटेरियर एङ्गल भयो। जति पनि बनाउन सकिन्छ। यो साइडलाई यसरी बढाइदियो, यो बन्यो एक्सटेरियर एङ्गल। यो साइडलाई यसरी बढाइदिएँ, यो बन्यो एक्सटेरियर एङ्गल। त एक्सटेरियर एङ्गल भनेको बुझ्यौ होइन तिमीहरूले? ल अब यहाँ हेर, यो फिगरमा सबैले फिगरमा दिएकै छ। पहिलो क्वेसनमा के भनिरहेछ? Write the opposite interior angle of exterior angle BCE.
Sir,
हजुर हजुर,
you hurt me sir.
You hurt me? को हर्ट मी भन्ने?
सर, हल्ला गर्ने एक, पठाने एक।
फेरि ब्लक गरिदिएँ उसलाई मैले, म त चिनिसकेको थिएँ। अनि फेरि आएको थियो, फेरि अर्को जिमेलबाट आएको थियो। एकचोटि ब्लक गरेपछि त्यही जिमेलबाट आउन मिल्दैन, अरू अरू जिमेलबाट आउन मिल्छ क्या। ऊ अहिलेसम्म तिनवटा जिमेलबाट आइसक्यो, तिनवटा जिमेलबाट ऊ ब्लक खाइसक्यो। अब अर्को जिमेल बनाएर फेरि आउला केटो, फेरि ब्लक गरिदिन्छु बोल्यो भने ल, चिन्ता नलिऊ। ल के भनिराखेको छ? बिसिई भन्ने एक्सटेरियर एङ्गलको अपोजिट इन्टेरियर, हेर दुईटा कुरा, अपोजिट एङ्गल पनि र इन्टेरियर एङ्गल पनि पत्ता लगाउनु पर्यो। अब यहाँ हेर सबैले, बिसिई भनेको यो एक्स माइनस 20 लेखेको एङ्गल हो होइन। अब हेर, इन्टेरियर एङ्गल भनेको के हो? यो अल्फा पनि इन्टेरियर एङ्गल हो, यो बिटा पनि इन्टेरियर एङ्गल हो, यो गामा पनि इन्टेरियर एङ्गल हो, यो थिटा पनि इन्टेरियर एङ्गल हो। यो चारवटा इन्टेरियर एङ्गल छ। अब तिमीहरू मलाई भन त, तिमीहरूको बुझाइ अनुसार अपोजिट इन्टेरियर एङ्गल भनेको कुन हुन्छ? यो बिसिई को
ठिटा हुन्छ सर।
अपोजिट अनि इन्टेरियर त हेर, थिटा भनेको अपोजिट भएन, थिटा भनेको टाँसिएको छ, टाँसिएकोलाई अपोजिट भनिँदैन। अपोजिट भनेको त पर भयो नि, हुनु पर्यो नि त।
अल्फा।
अब अल्फा हो कि बिटा हो कि गामा हो त भन्दा यहाँ ध्यान दिएर हेर, सबैले हेर, म तिमीहरूलाई बुझाउँछु ल। हेर,
सर, इन्टेरियर एङ्गल बुझाइदिनु त एकचोटि हो।
इन्टेरियर भनेको भित्रको एङ्गललाई इन्टेरियर भन्छ। अल्फा बिटा गामा थिटा भनेको इन्टेरियर क्या, भित्रको। जस्तो ट्रायङ्गलमा यो भित्रको एङ्गल छ नि, यसलाई इन्टेरियर एङ्गल भन्छ, भित्रको एङ्गल इन्टेरियर,
बुझिहाल्यो।
बुझ्यौ?
Yes sir.
अब यहाँ हेर सबैले,
बिटा र गामा हो सर।
एउटा मात्रै हुन्छ, ध्यान दिएर सुन्नु, म तिमीलाई बुझाउँछु। यो जुन बिसी भन्ने एङ्गल छ नि, यो बिसी भन्ने एङ्गल कुन कुन लाइनले बनेको छ भन त मलाई। बिसी भन्ने एङ्गल कुन कुन लाइनले बनेको छ? एउटा बिसी भन्ने लाइन छ, अर्को सिई भन्ने लाइन छ। यो दुईटा लाइनबाट बनेको एङ्गल हो नि यो, होइन? अब अपोजिट इन्टेरियर एङ्गल भनेको के हो भने बिसीले पनि नछोएको, सिईले पनि नछोएको एङ्गल कुन होला भन? यो लाइनले पनि छुनु भएन, बिसीले पनि छुनु भएन, सिईले पनि छुनु भएन, कुन एङ्गल हो? अब तिमीहरूलाई लाग्दो होला सर अल्फा, अब यो गामा हेर त, गामालाई त बिसीले छोएको छ, बिसीले गामालाई छोएको छ। अब अल्फालाई हेर, अल्फालाई पनि सिईले छोएको छ, यो सीलाई यसरी बढायो भने डीसम्म पुग्छ। त सिईले अल्फालाई पनि छोएको छ, नछोएको भनेको बिटा हो, बिटालाई बिसीले पनि छोएको छैन, सिईले पनि छोएको छैन हो। त्यही भएर एङ्गल बिसीको अपोजिट इन्टेरियर एङ्गल भनेको के हुन्छ त भन्दा एङ्गल यो बिटा भनेको यो एङ्गल के हो? एङ्गल बिएडी हुन्छ। सो यहाँ लेख्नु पर्यो opposite interior angle of angle BCE is angle BAD। ठिक छ, यो एन्सर भयो।
सर, बुझ सर, बिसी कसरी हुन्छ?
होइन, बिसीको अपोजिट चाहिँ बिएडी भयो क्या। क्वेसनमा बिसीको सोधेको छ नि त हामीलाई, त्यही भएर बिसीको निकालेको, बुझ्यौ? अब मैले तिमीलाई सोध्छु ल, हेर तिमीहरू भन, यो एक्स प्लस 20 डिग्री लेखेको छ नि, एक्स प्लस 20को अपोजिट इन्टेरियर एङ्गल कुन हो भन त? अल्फा बिटा गामा थिटा कुन हो? एक्स प्लस 20को अपोजिट थिटा हो।
थीटा।
थीटा हो सर।
बुझ्यौ?
थीटा।
अब जस्तो मैले यहाँ बनाएर यो 1 भन्ने एङ्गल लेखेँ, ल भन त यो 1 भन्ने एङ्गलको अपोजिट इन्टेरियर एङ्गल कुन हो?
गामा हो सर।
गामा।
गामा। सक्यो, अब बुझिसक्यो तिमीहरूले, अब बुझिसक्यो। ल अर्को क्वेसनमा छु। In the given figure ABCD चाहिँ साइक्लिक क्वाड्रिलेटरल थाहा भएकै कुरा हो। एफएबी र बिसी दिएकै छ, यक्सको भ्यालु निकाल्नु। ल यो फिगरमा सबै कुरा दिएकै छ। एउटा एङ्गल छ एक्स माइनस 20, अर्को एङ्गल छ एक्स प्लस 20, एक्स प्लस 20 होइन। ल ल अब हेर, यक्सको भ्यालु निकाल्नु पर्ने छ। मैले लेखिदिन्छु 11को बीमा एङ्गल एफएबी बी भनेको एक्स प्लस 20, एङ्गल बिसिई भनेको एक्स माइनस 20, एक्सको भ्यालु कति हुन्छ भनेको छ। अब सबैले ध्यान दिएर हेर है, त्यहाँ मैले यसो लेख्न सक्छु, angle BCE plus angle BCD is equal to 180 degree लेख्न सक्छु। हेर त,
Yes sir.
कारण के हो?
Straight angle.
Straight angle भन्दा पनि भयो, सप्लिमेन्टरी एङ्गल भन्दा पनि भयो, एडजेसेन्ट एङ्गल भन्दा पनि भयो, जे पनि लेख्न सक्छौ तिमीहरूले। Being angle in straight line लेख्दा पनि हुन्छ, बिङ सप्लिमेन्ट्री एङ्गल्स भनेर लेख्दा पनि हुन्छ, बिङ एडजेसेन्ट एङ्गल्स भनेर लेख्दा पनि हुन्छ, जे लेख्दा पनि भयो। त बिसी भनेको एक्स माइनस 20, बिसिडी भनेको बिसिडी नै is equal to 180। अब यहाँबाट बिसिडीको भ्यालु कति आउँछ? बिसिडीको भ्यालु कति आयो?
90।
90 माइनस यक्स आयो। कहाँ 90 आयो?
डाइरेक्ट गरेको मैले यहाँ।
200 प्लस माइनस यक्स आएन? हेर त, यो 20 उतातिर जान्छ, 180 प्लस 20 भनेको 200 हुन्छ, यक्स उतातिर जान्छ, माइनस यक्स हुन्छ, 200 माइनस यक्स भयो। अब फेरि
त्यो फेरि इक्वल गरेर
हजुर हजुर
के हेर्न सक्दिनँ।
ल अब फेरि हेर, also angle BCD plus angle BAD भनेको 180 डिग्री हुन्छ कि हुँदैन भन त मलाई, हुन्छ कि हुँदैन?
हुन्छ sir.
के कारण हो?
Opposite interior angle of cyclic quadrilateral.
हो, opposite angles of cyclic quadrilateral are supplementary भन्ने एउटा थ्योरम पढेको थियौँ। र त्यही थ्योरम अनुसार यो के भयो, जोड्दाखेरि 180 डिग्री भयो। त यहाँ रिजन लेख्नु पर्यो, के लेख्नु पर्यो? Opposite angles of a cyclic quadrilateral are supplementary. ल अब एङ्गल बिसिडी छ 200 माइनस यक्स, एङ्गल बिएडी थाहा छैन हामीलाई, यो भनेको 180। त एङ्गल बिएडी को भ्यालु कति आउँछ भन त ल? एक्स माइनस 20 आउँछ कि आउँदैन? आउँछ? हेर त,
आउँछ सर।
यस सर, आउँछ।
अब तिमीहरूले एउटा कुरा के बुझ्यौ यहाँ हेर त, यति कुरा हेरेर मलाई कसैले भन्न सक्छ, कसैले केही कुरा बुझ्यो?
20 माइनस।
कोही क्रिटिकल थिङ्किङ गर्ने छ यहाँ स्टुडेन्ट? एङ्गललाई हेरेर भन त एउटा कुरा के बुझ्यौ तिमीहरूले?
म्याथ एकदम गाह्रो भनेर बुझेँ।
तिम्रो आवाज आएन।
म्याथ एकदमै गाह्रो छ भनेर बुझेँ।
होइन होइन, यहाँ हेर, हेर त, यो बिसी पनि एक्स माइनस 20, यो बिएडी पनि एक्स माइनस 20 बराबरी छ त यार। मतलब बिसी पनि x minus 20, यो बिएडी पनि एक्स माइनस 20, यो बराबरी रहेछ क्या।
Opposite interior angle.
भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भने साइक्लिक क्वाड्रिलेटरलमा, केमा? साइक्लिक क्वाड्रिलेटरलमा एक्सटेरियर एङ्गल चाहिँ केसँग बराबरी हुँदो रहेछ?
Opposite interior.
एङ्गलसँग जहिले पनि बराबरी हुँदो रहेछ क्या। यो बुझ्यौ, यो जहिले पनि बराबरी हुँदो रहेछ। कसरी थाहा पायौँ? यसरी थाहा पायौँ नि। हो त यो एउटा के भयो तिमीहरूको लागि एउटा थियोरम जस्तो याद गरिराख है, एउटा थियोरम जस्तो तिमीहरूले याद गरिराख्दा भयो। के अरे? An exterior angle of a cyclic quadrilateral is equal to the opposite interior angle. ल अब निकाल्नु पर्ने त हामीले यक्सको भ्यालु हो। अब फेरि अगेन फिगरमा हेर है सबैले, एङ्गल बिएडी प्लस एङ्गल एफएबी भनेको 180 हुन्छ कि हुँदैन भन त?
हुन्छ सर।
हुन्छ। के हो कारण?
Supplementary angle.
ल, सब बिइङ सप्लिमेन्ट्री एङ्गल्स। त एङ्गल बिएडी भनेको एक्स माइनस 20, एङ्गल एफएबी भनेको दिएको छ एक्स प्लस 20 दिएको छ, x plus 20 is equal to 180। त यो माइनस 20 र प्लस 20 कट हो, एक्स प्लस एक्स भनेको 2x is equal to 180 degree. यक्सको value कति आयो? 90 डिग्री। यो भयो एन्सर। यक्स भ्यालु निकाल्नु भनेको थियो नि त, निकालिदियो, सक्यो। अब अर्को क्वेसन हेर के भनिराखेको छ, verify experimentally that an exterior angle of a cyclic quadrilateral is equal to its opposite interior angle भनौँ। ल अब यो चाहिँ नयाँ सोध्यो तिमीहरूलाई, अब यो तिमीहरूले गर्न सक्छौ? अब मैले त्यत्रो सिकाएको छु नि तरिका, सक्छौ? यो चाहिँ थियोरम भन्दा अलिकति थोरै, चारवटा थियोरम बाहेक अर्को सोधिदियो। के सोधिदियो? साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियर एङ्गल चाहिँ अपोजिट इन्टेरियर एङ्गलसँग बराबरी हुन्छ, एक्सपेरिमेन्टली प्रुभ गर भनौँ है। अनि के भनेको छ क्वेसनमै भनेको छ है, कम्तीमा दुईटा सर्कल बना, रेडियस 3 सेन्टिमिटरभन्दा धेरै बना भनेर भनेको छ, डिफरेन्ट साइजको बना। मैले तिमीहरूलाई अगाडि नै हिजोको क्लासमा भनेको थिएँ नि, कम्तीमा नै दुईटा सर्कल बनाउनुपर्छ, 1 करोडवटा बनाउँदा पनि हुन्छ तर कम्तीमा दुईटा बनाउनुपर्छ भनेको थिएँ। रेडियस 3 सेन्टिमिटरभन्दा धेरै बनाउनुपर्छ भनेको थिएँ नि, क्वेसनमै भन्छ यो, तिमीहरूलाई क्वेसनमै दिन्छ यस्तो कुरा। अब कसरी गर्ने त यो भन्दाखेरि फिगर बनाइहाल्ने दुईटा, ल के पो भनौँ, सर्कल बनाउनु पर्यो। एउटा यो सर्कल भयो, अर्को अलिकति सानो सर्कल, तर रेडियस 3 सेन्टिमिटरभन्दा ठुलो, 3 सेन्टिमिटरभन्दा ठुलो हुनु पर्यो दुइटैको। यहाँ पनि साइक्लिक क्वाड्रिलेटरल बनाइदेऊ, दुइटै फिगरमा साइक्लिक क्वाड्रिलेटरल बनाइदेऊ। एउटा कुनै लाइनलाई एक्सटेन्ड गरिदेऊ यसरी, यहाँ पनि त्यसरी नै साइक्लिक क्वाड्रिलेटरल बनाइदेऊ। यो लाइनलाई मैले यहाँनिर एक्सटेन्ड गरिदिएँ। नाम चाहिँ एउटै हुनु पर्यो, फिगर उल्टो पाल्टो भए पनि नाम एउटै हुनु पर्यो। जस्तो मैले यहाँ लेखेँ ABCD अनि ई भनेर लेखेँ, यहाँ पनि त्यसरी नै ABCD अनि यसलाई ई लेख्नु पर्यो। यो फिगर 1 भयो, यो फिगर 2 भयो। अब के गर्ने, यहाँ लेख्नु पर्यो फिगर टेबलमा, figure number 1, figure number 2, लास्टमा लेख्नु पर्यो रिजल्ट हो। अब हेर, प्रुभ गर्नुपर्ने कुरा के हो त भन्दा एक्सटेरियर एङ्गल चाहिँ अपोजिट इन्टेरियर एङ्गलसँग बराबरी हुन्छ भनेर प्रुभ गर्नु पर्यो। भने चाहिँ हामीले कुन कुन एङ्गल नाप्नु पर्यो? एउटा यो एङ्गल नाप्नु पर्यो, एङ्गल BCE नाप्नु पर्यो, यसले एक्सटेरियर एङ्गल हो नि त, यो एङ्गल BCE नाप्नु पर्यो। अर्को कुन नाप्नु पर्यो? अपोजिट इन्टेरियर भनेको यो नाप्नु पर्यो, एङ्गल ADC नाप्नु पर्यो, ADC नाप्नु पर्यो। त फिगर 1मा तिमीले अब प्रोटेक्टरले नाप्ने मजाले कति डिग्री आउँछ, त मानिलिउँ ल बिसी भनेको 96 डिग्री आयो भने, हजुर ए सरी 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 एडिसी होइन है, उल्टो भएछ, यो एङ्गल चाहिँ नाप्नु पऱ्यो।
सर।
अपोजिट इन्टेरियर एङ्गल भनेको कुन भयो? बिएडी भयो, बिएडी। अब भन त के भन्दै थियौ? ए भन्दै थियौ?
त्यही हो सर, त्यही हो।
अब यो बिएडी पनि 96 डिग्री नै आउँछ, तिमीहरूले नापेर हेर्नु आउँछ नै। त्यो नाप्दाखेरि 95 डिग्री आयो भने काहीँ तिमीहरूले नाप्न मिस्टेक गर्यौ है, जुन फेरि दुईवटा एङ्गल नाप्नु। अब अर्को फिगरमा पनि त्यही हो, बिसी नाप अनि यो बिएडी नाप। मानिलियो यसमा यो 91 डिग्री आयो, यो पनि 91 डिग्री नै आउँछ। यहाँबाट के थाहा पाइयो त भन्दा यहाँबाट थाहा पाइयो कि angle BC is equal to angle BAD हुँदो रहेछ भन्ने कुरो थाहा पाइयो। त के गर्ने? हेन्स लेख्ने, क्वेसनमा दिएको थियोरम पुरै सारिदिने, दिएको छ नि यहाँ, के दिएको छ? An exterior angle of a cyclic quadrilateral is equal to the its opposite interior angle भनेर दिएको छ नि, त्यही सारिदिने अनि लेखिदिने प्रुभड। सक्यो काम? कसैलाई के कन्फ्युजन छ? छ भने भन। गुड। ल अर्को क्वेसनमा जाउँ। यहाँ के भनेको छ हेर, ABCD is a cyclic quadrilateral भनौँ। फिगर दिएकै छ, मैले फिगर यहाँ बनाइसकेको छु यहाँ, होइन? पहिलो क्वेसनमा write the relation of angle ABC र एडिसी। एबिसी र एडिसीको एङ्गल, यो एबिसी र यो एडिसीको रिलेसन लेख्नु। के हुन्छ रिलेसन? ल भन त मलाई, के हुन्छ रिलेसन?
के अरे, दुइटैको सम गर्दाखेरि 180 हुन्छ, किनभने opposite angle of a cyclic quadrilateral is 180 degree.
त्यही लेख्नु पर्यो, angle ABC plus angle ADC is equal to 180 degree. यहाँ लेख्नु पर्यो opposite angles of a cyclic quadrilateral are supplementary. ल कुरो बुझ्यौ? ल अब अर्कोसम्म जाउँ। 16 को बीमा के भनेको छ? Prove that angle ADC is equal to 1/2 AEC। यो चाहिँ तिमीहरूलाई थियोरम सोधेको हेर, त्यो थियोरम सोध्यो भने गिभन लेख्नु पर्यो सुरुमा। Given ABCD is a cyclic quadrilateral, यो गिभन भयो। प्रुभ गर्नुपर्ने के छ? टु प्रुभ, प्रुभ गर्नुपर्ने छ एङ्गल एडिसी बराबर 1/2 एङ्गल एओसी। अब यतापट्टि एकातिर स्टेटमेन्ट लेख्ने, अर्कोतिर रिजन्स लेख्ने। ल पहिलो नम्बरको स्टेटमेन्ट हेरौँ है त। अब हेर, यो प्रुभ गर्नुपर्ने छ। मैले तिमीहरूलाई एउटा कुरा पढाएको थिएँ नि, तिमीलाई याद छ कि याद छैन? मैले हिजो पढाएको थिएँ। हेर, यहाँ प्रुभ गर्नुपर्ने कुन छ एङ्गल? एबिसी भनेको एडिसी भनेको यो एङ्गल, एओसी भनेको यो एङ्गल होइन। एउटा सेन्ट्रल एङ्गल छ, एउटा इन्स्क्राइब्ड एङ्गल छ। मैले तिमीहरूलाई हिजो के पढाएको थिएँ भने यो सेन्ट्रल एङ्गल जहिले पनि यो आर्कको के हुन्छ?
ट्वाइस।
यो आर्कको हो इक्वल इन्फ्लुएन्स हुन्छ।
डाइरेक्टली प्रोपोर्सनल हुन्छ।
यस्तो यस्तो गरेर पढाएको थिएँ नि मैले। त्यहाँ मैले यस्तो लेख्न पाउँछु, angle AOC is equal influence to AC arc भनेर लेख्न पाउँछु। यहाँ के लेख्नु पर्यो? रिलेसन बिट्विन अब सेन्ट्रल एङ्गल is equal के थियो? इक्वल के थियो? इन्फ्लुएन्स थियो, भनेको टक्क बिर्सेँ। Influence, central angle is equal influence to Arc AC, AC arc. यसलाई एसी भन्दा पनि यसरी लेखिन्छ, एबिसी भन्ने आर्क। यो एबिसी भन्ने आर्क भयो हैन। ल अब अर्को लाइनमा हेर, फेरि एङ्गल एडिसी भनेको इन्स्क्राइब्ड एङ्गल हो, is equal influence to half of the ABC arc हुन्छ। हेर त, एडिसी भनेको यो एङ्गल त मैले जो भनेको थिएँ कि इन्स्क्राइब्ड एङ्गल भनेको जहिले पनि आर्कको आधीसँग इक्वल इन्फ्लुएन्समा हुन्छ। त inscribed angle is equal influence to half of the arc ABC। ल अब स्टेटमेन्ट नम्बर 3 मा हेर, टु एङ्गल एडिसी बराबर एबिसी भन्ने आर्क लेख्न मिल्छ। Multiplying both sides by 2 in statement 2। Statement number 2 मा दुवैतिर 2 ले मल्टिप्लाई गरिदिए। अब स्टेटमेन्ट नम्बर 1 र स्टेटमेन्ट नम्बर 3 लाई हेर, एङ्गल एओसी चाहिँ एबिसी भन्ने आर्कसँग इक्वल इन्फ्लुएन्स छ, अनि टु एङ्गल एडिसी चाहिँ यसको योसँग इक्वल इन्फ्लुएन्स छ भनेपछि हामीले यसरी लेख्न मिल्छ, angle AOC is equal to 2 angle ADC भनेर लेख्न मिल्छ। अथवा यसलाई उल्टो बनाएर लेख ल, टु एङ्गल एडिसी भनेको एङ्गल एओसी लेख्न मिल्छ। कारण के होला भन, कारण के हो? इक्वल एक्सियम। के हो?
स्टेटमेन्ट 1 र
1 र 3 बाट इक्वल एक्सियम। अब एङ्गल एडिसी बराबर 1/2 एङ्गल एओसी लेख्न मिल्छ, dividing both sides by 2 of statement हो। ल यही कुरा प्रुभ गर्नु भन्ने थियो हामीलाई। हेर त, एडिसी भनेको 1/2 एङ्गल एओसी प्रुभ गर्नुपर्ने थियो, प्रुभ भयो, ठिक छ। ल कसैलाई केही सोध्नु पर्ने छ भने भन ल।
सर, इन्स्क्राइब्ड एङ्गललाई नेपालीमा के भनिन्छ?
परिधिका कोण, परिधिको कोण के भनिन्छ अरे? परिधिको कोण, सेन्ट्रल एङ्गललाई केन्द्रीय कोण। ल ल लास्ट क्वेसनमा जाउँ ल, आजको लास्ट क्वेसन के भनिराखेको छ अरे? In the circle with center हो। अब यहाँ लेखेको कुरा भनेको यहाँ फिगरको कुरा नै लेखेको छ। सेन्टर ओ छ, बिओसी भनेको सेन्ट्रल एङ्गल हो, बिएसी भनेको इन्स्क्राइब्ड एङ्गल हो, थाहा भएकै कुरा हो होइन। पहिलो क्वेसनमा हेर, angle BOC is central angle, A sorry, write the relation between angle BAC and arc BC भनौँ। बिएसी भन्ने एङ्गल र बिसी भन्ने आर्कको रिलेसन के हुन्छ ल भनौँ।
1/2।
हो, त्यसरी लेख्नु पर्यो। के लेख्नु पर्यो? मैले पढाएको कुरा काम लाग्यो नि यहाँ। एङ्गल बिएसी भनेको is equal influence to 1/2 arc BC भनेर लेख्नु पर्यो। रिजन के लेख्नु पर्यो? Inscribed angle is equal influence to half of the arc BC। ल हो, सही बात। अर्को क्वेसनमा छ next. If triangle OBC is an equilateral triangle, find the measure of BAC। OBC भनेको चाहिँ इक्विलेटरल ट्रायङ्गल हो अरे, मतलब यो साइड, यो साइड र यो साइड बराबरी छ। तिनवटा साइड बराबरी छ भने BAC भन्ने एङ्गल निकाल अरे। Angle BAC is equal to what भनेको छ। त हेर, यदि हामीले एङ्गल बिएसी निकाल्नु पर्ने छ भने हामीले सुरुमा बिओसी निकाल्नुपर्छ कि पर्दैन? यदि मैले बिओसी निकालेँ भने बिएसी भनेको ठ्याक्कै आधी हुन्छ, हो कि होइन? अब बिओसी कसरी निकाल्ने ल भन?
इक्विलेटरल ट्रायङ्गलको सबै एङ्गल 60 डिग्री हुन्छ।
Each angle of an equilateral triangle is 60 degree भयो। एङ्गल बिओसी आयो। अब त्यसपछि के लेख्न पाइयो? Angle BAC is equal to half of the angle BAC। कारण के हो? Inscribed angle is half of the central angle standing on the same arc. सक्यो। अब यो भनेको 1/2 इन्टु 60 भनेको कति आयो? 30 डिग्री एन्सर भयो। त सर्कलको क्वेसन सजिलै हुन्छ हेर। अब लकको खेल हो क्या, लक। तिमीहरूको जुन अहिलेको ब्याच छौ कतिको तिमीहरूसँग लक छ भन्ने कुरा हो, होइन? किनकि कस्तो हुन्छ भने सर्कलको कुनै क्वेसनमा तिमीहरूलाई थ्योरम सोधिन सक्छ, कुनै क्वेसनमा थ्योरम नसोध्न पनि सक्छ। त्यो यो क्वेसनमा थ्योरम सोधेको थिएन, यहाँ थ्योरम सोधेको थियो त थिएन, यहाँ थ्योरम सोधेको थियो त थिएन। अहिले गरेकोमा थ्योरम सोधेको छ त छैन। अहिले गरेकोमा के सोधेको छ? एक्सपेरिमेन्टल भेरिफिकेसन सोधेको छ। यो त सजिलो हुन्छ, तर यो क्वेसनमा थ्योरम सोधिदियो। अब तिमीहरूको पालामा एक्जाममा के हुन्छ थाहा छैन, तर के छ भने प्रायः जसो सर्कलको क्वेसनबाट चाहिँ आउट थ्योरम आउन सक्ने चान्स कम छ। आउट थ्योरम आउने चान्स के छ? कम छ सर्कलबाट। तर चान्स कम छ भने पढ्दै नपढ्ने भन्ने होइन, पढ्नुपर्छ, पढ्नु चाहिँ पर्छ। त्यही भएर भोलिको क्लासमा चाहिँ हामी अब सर्कलका आउट थ्योरमहरू केही क्वेसनहरू गर्छौँ, ठिक छ? ल अब यो लास्टको क्वेसन तिमीहरू आफै गर्न सक्छौ। के भनेको छ हेर, सर्कुमफरेन्सको एङ्गल छ अरे, सेन्ट्रल एङ्गलको आधी हुन्छ प्रुभ गर भनेको छ। मैले त गराएकै छु यो तिमीहरूलाई, यो त थ्योरम नै हो होइन? अनि नाम दिएको छ, नाम अनुसार लेख्नु पर्यो। बिएसी भन्ने लेख्नु पर्यो, बिओसी भन्ने लेख्नु पर्यो, सेन्ट्रल एङ्गल, आर्क बिसी भनेर लेख्नु पर्यो। त्यो अनुसार फिगर बनाएर एक्सपेरिमेन्टली प्रुभ गर्ने सक्छौ नि होइन?
Yes sir.
ठिकै छ ल। यति गरेपछि चाहिँ तिमीहरूको जे होस्